ए ल सुरु।
किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
यहाँहरू सबैजनालाई नमस्कार। हामी ग्याङ भन्दा पनि महा ठुलो ग्याङमा हामी जङ्गल छिरिसकेका छौँ। किन भन्ने कुरा अब यहाँले थाहा पाउनुहुन्छ एकैछिनमा। हामी यो पानी परिराखेको छ, कहिले फाट्ने कहिले पर्ने क्रम त जारी नै छ। अब हामीलाई तिज लाग्यो, अब हामी भदौ महिनाभरि तिजका गीत गाउने, एकदम रमाइलो गर्ने, अरू अरू गीत गाउने तर्खरमा छौँ। हामी धेरैजना यहाँ उपस्थित भइसकेका छौँ। हामीलाई देखिसकेपछि यहाँहरूले थाहा पाइसक्नु भएको छ। हाम्रो हातमा मादल बाँसुरी, हामी ताली बजाउनका लागि रेडी छौँ। दाइले मिठो बाँसुरी बजाउनुहुन्छ, यता हाम्रो मोहन सरले मादल मिठो बजाउनुहुन्छ। हामी तयारीमा छौँ, अन्तिमसम्म हेर्नु होला भन्दै हामी सब रेडी हो नि त?
हामी तारी बजाउँछौँ।
ए ल सुरु गरौँ। ल कहाँबाट सुरु गर्ने?
गीतबाटै सुरु गरौँ।
ल ल
र एउटा मिठो पुरानै हाम्रो 15-16 वर्षको उमेरमा हामीले गाउने, गाउँघरमा चलेको गीत रानीघाटैमा भन्न गाउन गइरहेको छु र सबैले साथमा साथ दिनुहोला र म सुरु गर्न तयारी गइरहेको छु।
गाउँघरमा चल्ने, ल सुरु गरौँ।
ल ओके,
ल सुरु गरौँ। ओके।
तारी तताउँ केटाहरू अब।
हे कसले होला यो भाग्य लेखेको, कसले हुन्छ भाग्यलाई देखेको, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
वाउ, अर्को टुक्का दाइ।
बिचमा एउटा नाच्न पनि गइरहँ ट्याक्क।
नाच्नु
हे पिर चिन्ताले यो ज्यान खाने भो, रुँदा रुँदै जिन्दगी जाने भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
मोर
ल अब अर्को
अब अरू गाना गाउँ क्या।
नै यही गाउनु एउटा टुक्का, फेरि अर्को।
यो खाली भयो कि नाच्ने टक्क उठ्नु पायो भने त्यो धाम दाजत हुन्छ यसमा चाहिँ।
म त अलि हुँदैन होला।
नै अलिअलि त्यस्तो किन हुनु पर्यो र?
अलि हुँदैन।
हे कस्तो रहेछ भाग्यको लीला यो, रुँदा रुँदै जिन्दगी।